ओ झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबारै होला कि, पटुकीले कम्मरमा बानेर लैजाउ कि त मैयालाई तानेर। मैले 2044-43 सालदेखिको पिरियडमा अनि फेरि त्यो गीत 50को दशकमा गीत गाउँदै गर्दा, नेपालमा जनआन्दोलन हुँदै गर्दा 46, 45, 46को होइन, त्यस पछाडि फेरि भुइँचालो जाँदै गर्दा अनि 52 पछाडिको त्यो दोहोरी गीतका चक्काहरू अडियोहरू आउँदा त्यो बेलाको त्यो एउटा अडियो बिक्री भएको 10 रुपियाँ आफूले पाउँदा 1 लाख भयो भने 10 लाखको पैसा लिँदा हो।
ओके। ओहो, गर्दा, ओके, आउँदा, ओके, आउँथ्यो लिँदा,
अनि घमेश दुलालले मादल मात्रै बजाएर दिनमा 30,000 कमाउँदा त्यो फिल्डहरू भने अर्कै हो।
ओके।
त्यो स्वर्णिम युग थियो।
तपाईँ आफू बिम्युज गरेको मान्छे क्लासिकलमा, तपाईँको रोजाइ रह्यो लोकगीत।
यस एक्सिडेन्टली भनौँ अथवा के भनौँ, म 2045 सालको त्यो एउटा प्रोग्राममा दुई खोलीको दोबाना ढलको जमाना भन्ने लोकगीत कम्पिटिसन भएको थियो।
भएको थियो, ओके।
त्यो गीत गाउँदाखेरि म तेस्रो भएँ क्या।
तेस्रो भए बिचमा त पुरै हराउनु भयो नि तपाईँ, कारण के थियो? फ्रस्ट्रेसन? लोक साङ्गीतिक क्षेत्रबाट पाएको फ्रस्ट्रेसन अथवा के?
लोक साङ्गीतिक क्षेत्रबाट पाएको मायाबाट उन्माद भयो, त्यो के भन्छ उम्लेको हुन्छ।
किन मातिनु भएको त?
त्यो बिचमा के भयो भन्दाखेरि म अलिकति यो अल्कोहलपट्टि लागेँ है।
लाग्यो, ओके,
कस्तो भयो भने मेरो हाई भयो, मैले नाम कमाएँ दाम कमाएँ, नाम दाम त अलरेडी मेरो फ्यामिलीकै छँदै थियो, भएकै मान्छे हो होइन।
ओके, थियो थियो हो,
अनि त्यहाँमाथि झन् त्यो सुन्न सुगन्ध हुन्छ नि, आहा दाइ भन्ने अब त्यो हुन्छ नि। अनि म त्यो आज भोलि गर्दै गर्दै जाँदाखेरि त म अलिकति त्यो दलदलमा फसेँ क्या त्यहाँनिर।
ओके ओके।
अनि त्यो
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। दर्शकवृन्द, आजको कार्यक्रममा नेपाली लोक साङ्गीतिक क्षेत्रका निकै नै लोकप्रिय तर अलिकति पुरानो गायकसँग म कुराकानी गर्दैछु। हुन त उहाँको पहिचान भनेको विशेष गरेर काठे भाकामा एकदमै राम्रो र काठे भाकालाई अहिलेको स्थानसम्म पुर्याउनका लागि उहाँको पनि योगदान छ भन्ने गरिन्छ। तर उहाँलाई यति बेला मैले चाहिँ काठे भाकाको गायक मात्रै भने भने अन्याय हुन जान्छ, किनभनेदेखि उहाँले विभिन्न प्रकारका लोकगीतहरू गाइसक्नु भएको छ, चलचित्रमा पनि गीत गाइसक्नु भएको छ। उहाँले गाउनुभएका गीतको कुरा गर्ने हो भने झम्के फुली, दमौलीमा गेट, नारायणथानमा गेट, त्यस्तै गरेर चागु नारायणको कुरा गर्नुहुन्छ उहाँ, आमाको आशीर्वाद उहाँको एकदमै सुपर डुपर हिट गीत, अनि मुङलिङ गेटेमा, यी यस्ता गीतहरू नेपाली साङ्गीतिक क्षेत्रलाई दिइसक्नु भएको छ। आजको मेरो साथमा हुनुहुन्छ एकदमै चर्चित गायक घमेश दुलाल। स्वागत छ यहाँलाई।
नमस्ते।
के छ घमेशजी, धेरै पछि भेट भयो, घमेशजी बेपत्ता हुनुभएको हो कि म बेपत्ता भएको हो कि के हो?
एकदम एकदम राज श्रेष्ठ न्युज 24मा आइरहने, म प्रोग्राम हेरिरहने, म अनामनगरमा स्टुडियोमा गीत गाइरहने, मात्र फरक हो।
गीत गाइराख्ने दुवैजना स्टुडियोमा बिजी भइयो, यति हो, दुईजनाको एउटै स्टुडियो हुने मौका चाहिँ मिलेन,
हजुर, बिजी हो भने तर हो त्यो म आज जुर्यो। हजुर,
जुर्यो होइन। अनि नयाँ नौलो के छ, जिन्दगी कसरी चलिरहेको छ यहाँको?
जिन्दगी ठिकै। म नितान्त एउटा म्युजिक फिल्डको मान्छे हो, म त्यसमै रमाइरहेको छु, त्यसमै
ओके, रमाइराख्नु भएको छ होइन। म्युजिक फिल्डको मान्छे, त्यसको साथसाथै म्युजिकमै लोकप्रियताको शिखरमा पुगेको मान्छे एउटा कुनै बेलामा होइन, त्यो बेलामा यहाँले धेरै राम्रा राम्रा गीतहरू नेपाली लोक साङ्गीतिक क्षेत्रलाई, साङ्गीतिक क्षेत्रलाई दिनुभयो होइन, कस्तो रह्यो त?
कुनै जमाना कुनै बेला। हजुर हजुर, हो। त्यो मैले 2044-43 सालदेखिको पिरियडमा अनि फेरि त्यो गीत 50को दशकमा गीत गाउँदै गर्दा, नेपालमा जनआन्दोलन हुँदै गर्दा 46, 45, 46को होइन, त्यस पछाडि फेरि भुइँचालो जाँदै गर्दा अनि 52 पछाडिको त्यो दोहोरी गीतका चक्काहरू अडियोहरू आउँदा त्यो बेलाको त्यो एउटा अडियो बिक्री भएको 10 रुपियाँ आफूले पाउँदा 1 लाख भयो भने 10 लाखको पैसा लिँदा हो।
ओके, ओहो, गर्दा, ओके, आउँदा, ओके, आउँथ्यो लिँदा,
अनि घमेश दुलालले मादल मात्रै बजाएर दिनमा 30,000 कमाउँदा त्यो फिल्डहरू भने अर्कै हो।
ओके,
त्यो स्वर्णिम युग थियो।
सुटिङ थियो है।
कहिले पनि त्यो युगहरू सायद फर्किँदैन, किनकि अहिले यो डिजिटल मिडिया। अनि हामी के भयौँ भन्दाखेरि म लगायत मेरा अग्रजहरूले चाहिँ पछाडि
भनेपछि यहाँ 2044 सालदेखि नै गीत गाउन थाल्नु भएको।
हो हो
44 सालमा भनेको त धेरै समय नेपाली साङ्गीतिक क्षेत्रलाई दिइसक्नु भएको रहेछ होइन।
हो हाम्रो
त्यो दिनलाई सम्झिँदाखेरि नि, यो 44 सालदेखिको यात्रालाई सम्झिँदाखेरि तपाईँका धेरै जसो समय सुखका दिनमै बिते जस्तो लाग्छ अथवा धेरै जसो समय दुःखका दिनमै बित्यो जस्तो लाग्छ घमेशजी, प्लिज।
एउटा कुरो भनौँ, घमेश दुलालले चाहिँ अब नडाइने भन्दाखेरि मेरो समय चाहिँ सुखमै बित्यो।
हजुर, सुखमा बित्यो है, किनभने राम्रो राम्रो गीतहरू दिनुभएको हो नि त।
किनकि होइन होइन गीतले होइन,
ओके, हजुर, अनि
म नजिकै जिल्ला सिन्धुपाल्चोकमा जन्मेको, मेरो बुवाले छोराले कलेज पढ्छ भनेर चामल पठाइदिनुहुन्थ्यो एक बोरा, त्यो चामलको बोरै बेचिदिन्थेँ, मलाई खर्च भइहाल्थ्यो।
आहा आहा, ओके, आहा,
म खानाहरू साथीहरूकोमा खान्थेँ होइन, त्यो किनकि चामल वेस्ट त हुन्थ्यो नि त।
खान्थे, आहा आहा,
अनि मेरो बुवाले फेरि यसले चाहिँ गर्छ है भनेर म सानोदेखि मादल बजाउने मेरो घरमा होइन।
ओके,
अनि त्यो भएर अनि मेरो चाहिँ जीवनमा मलाई एउटा मात्रै पीडा छ, 2 बजे पछाडि रेडियो नेपाल छिर्नु पर्थ्यो।
हजुर, आहा, कार्ड हुँदैन थियो,
कार्ड त कहाँ हुनु, हामीसँग कार्डै हुँदैन थियो, त्यही कलेजको आरआर कलेजको
आहा आहा,
त्यो देखाएर मिल्दैन थियो। नागरिकता हाम्रो मेरो त्यो बेलामा बनेकै थिएन
थिएन,
है। अनि त्यो पीडा भनेको चाहिँ त्यही रेडियो नेपाल छिर्नलाई मात्रै पीडा थियो।
गाह्रो थियो,
अरू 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 दिन चाहिँ अहिले उहाँले हेरिरहनु भएको छ भने प्रेमराजा महत, बमबहादुर कार्की, हामी चाहिँ होइन दाईहरूसँग जे होस् साथ भएर बस्यो।
सहकारी रह्यो होइन। स्ट्रगल कस्तो रह्यो?
म इलाहाबादको बिमिज हो होइन।
ओके, आहा आहा,
सङ्गीतमा नितान्त के हुँदो रहेछ भन्दाखेरि नेपाली लोकगीत मात्रै गाउँदाखेरि गाइसकेपछि त्यो हामीले गाउने त्यो हामीले जुन क्लासिकल गर्छौँ नि त्यो भोकलहरू जाँदो रहेछ, त्यो टोन नआउँदो रहेछ क्या, पन होइन।
आहा,
यतिसम्म गरियो कि अब खाना बस्नको चाहिँ समस्या भएन।
भएन, घरबाट बुवा मम्मीले पठाउनु भयो,
पठाउनुहुन्थ्यो त्यो बेलामा त अब हजुरको
अझ बेचियो, उताबाट आएको सामान सुद्धै बेचिन्थ्यो, चामलै बेचिने होइन।
बेचियो, चामलै बेचियो नि, बोरै बेचियो नि। अनि होइन 500 रुपियाँमा त 3-4वटा कोठा आउँथ्यो क्या।
आहा,
अहिले जहाँ मेरो घर छ कौशलटार, त्यहाँनिर हामी त्यहाँ बस्थ्यौँ होइन।
ओके, आहा आहा आहा
साथीहरू मेरो अहिले धेरै हुनुहुन्छ, नेवारको घरमा बस्थेँ म होइन।
आहा आहा
अनि स्ट्रगल भनेको चाहिँ रेडियो नेपालमा गएर गाउनु ठुलो कुरा थियो यार।
आहा, थियो है, आहा, ओके, आहा, राम थापा दाई, ओके,
चौतारीमा पाण्डव सुनुवार, युक्तबहादुर गुरुङ, राम थापा दाई उहाँहरू है, अनि मिरा दिदी त अहिले पनि होइसिन्छ होइन। उहाँहरू त्यहाँ चाहिँ उहाँलाई हामीले कसरी भेट्ने भन्ने हुन्छ नि एउटा कुरो हो। त्यो बेला चाहिँ स्ट्रगल गरेको सङ्गीतमा चाहिँ, तर अलिकति बुझ्न चाहिँ पर्छ है भन्ने कुरो लागेको मलाई।
लागे। तपाईँ आफू बिम्युज गरेको मान्छे क्लासिकलमा, तपाईँको रोजाइ रह्यो लोकगीत हो, कारण के त?
यस यस हो हो
किनभने सकेसम्म क्लासिकल गरेको मान्छेले आधुनिक गीततिर जान्छ अथवा क्लासिकल गीततिर नै लाग्छ, त तपाईँको रोजाइ के हो भन्दाखेरि लोकगीतमा आयो, कारण के थियो?
हो गाउँछ। यस्तो भयो। कारण के भन्दाखेरि मैले रेडियो नेपालमा पनि स्वर परीक्षा आधुनिक गीतमै गरेको हो।
ए ओके, आहा आहा,
म त्यस प्रमाणपत्र पनि म देखाइदिन सक्छु हजुरलाई होइन, गरेको हो।
हजुर हजुर,
अनि एक्सिडेन्टली भनौँ अथवा के भनौँ, म 2045 सालको त्यो एउटा प्रोग्राममा दुई खोलीको दोबाना ढलको जमाना भन्ने लोकगीत कम्पिटिसन भएको थियो।
आहा, भएको थियो, ओके, त्यसो भए, आहा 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 आहा,
त्यो गीत गाउँदाखेरि म तेस्रो भएँ क्या है। अहिले रेडियो नेपालमा रेकर्डिङ छ त्यो गीत, पूर्णबहादुर गन्धर्व उहाँको सङ्कलन हो होइन, पश्चिमको गीत हो। अनि मैले त्यो गीत गाएको, ए त्यस पछाडि अनि पश्चिम, अनि त्यस पछाडि त यो रेलको चक्का आयो, चक्का चल्यो होइन।
आयो, ओके
हो त्यही भएर हो खास मैले त्यो कुनै इन्टेन्सनले होइन, लोकगीत भनेको चाहिँ मेरो भोकललाई सुट गर्दो रहेछ, मैले नेपाली गीत सङ्गीतलाई केही गर्न सक्दो रहेछु भन्ने ठानी। अनि त्यो आफ्नो ज्ञान त आफूसँग छँदैछ होइन।
ओके।
हो त्यति मात्रै, अरू केही होइन खासै।
अब यहाँले थुप्रै गीतहरू, राम्रो राम्रो गीतहरू नेपाली साङ्गीतिक क्षेत्रलाई दिनुभयो होइन। आज ती उत्कृष्ट सफल गीतमध्ये एउटा गीत यहाँको आवाजमा सुनौँ न हामी। झम्के फुली गाइदिनु भए पनि हुन्छ, आमाको आशीर्वाद, झम्के फुली त रिमेक हो त्यो होइन,
अनि झम्के फुली त होइन, रिमेक भन्दा नि पहिला नि मैले नि गाएको हो, तर मेरो त आदरणीय दाई ध्रुवराज खड्का उहाँ आदरणीय दाईहरू गीत हो होइन।
गाउनुभएको, पछि फेरि आफूले गाउनुभयो। हजुर, ओके,
म सानो फुच्चे हुँदा पनि मेरो त्यो बेलाको भोकल पनि उहाँहरूले के भन्नुहुन्थ्यो भने यसको म्याच्योर्ड भोकल आयो भनेर मलाई उहाँहरूले स्वर खाप्न दिनुभएको।
ए ओके, अह, ए भने झम्के फुलीको ओरिजिनल गायक पनि तपाईँ नै हो?
यस यस हो अँ बस उहाँहरूले मलाई स्वर खाप्न दिनुभएको, त्यो चाहिँ मेरो चाहिँ अब के भन्ने, अब त्यो म भाग्यमानी मान्छे सम्झिन्छु।
वाउ, अह अह, ओके, भाग्यमानी होइन। सुनौँ न त अब त्यसो भए त झम्के फुली नै अलिकति यहाँको आवाज सुनौँ न।
ओ झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबारै होला कि, पटुकीले कम्मरमा बाँधेर लैजाउ कि त मैयालाई तानेर। यो टिपिकल शब्दहरू क्या त्यो बेला।
ओके, त्यसपछि यहाँको अर्को गीत पनि एउटा गीत।
एक्लै मस्की कता हो नानी, कता हो नानी, फुल्नै आँट्यो त्यो तिम्रो जवानी दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भीमा कुमारी दुरा र मैले गाएको यो यसै यसै गाइरहेको थिएँ।
कतिवटा गीत गाइयो होला?
700-800 गाइयो होला, 800 जति गाइयो।
700-800 700-800 भोकल गाइसक्यो।
म अर्को पनि गाउने हो, म भाडामा नै गाउँछु भन्ने खोजेको, अरूले पैसा दिएर गाउन लाउनुहुन्छ भन्ने खोजेको।
ए
आफ्नो मात्रै त 25-26वटा भयो होला।
तपाईँ भाडाको गायक पनि हो?
भन्न मिल्यो नि त, किन भन्दाखेरि अब होइन
अरूको गीत पैसा लिएर गाएपछि त भाडाको गायक।
हो त नि। तर फेरि अहिले चाहिँ के चलन छ भने मैले गाएको होइन, को कोले मुद्दा पनि हालेर सुनेँ होइन, पैसा लिइसकेपछि जसले गाउन लायो नि त्यो प्रपर्टी उसको हुन्छ क्या।
ओके,
हाम्रो भोकल त उसलाई बेचिसक्यौँ नि, कि पैसा लिनु भएन कि समाजसेवा गर्नु पऱ्यो होइन।
बेसी।
यहाँ मुद्दा दुई चार म सङ्गीत राष्ट्रिय सङ्गीत सङ्घको संस्थापक अध्यक्ष हो नि त।
अब यो कुरालाई म अलिकति उठाएँ ल।
यस यस यस
तपाईँले गाएको पैसा लिएर गाएपछि त्यो राइट्स तपाईँसँग हुँदैन, तर अब अहिले त मेरो हो, मैले पाउनुपर्छ भन्ने खालको कुरो पनि आउनु थाल्यो नि त।
हो।
सीमित समयसम्म एउटा सर्जकमा हुन्छ त्यो, अथवा संस्था कम्पनीमा हुन्छ, तर त्यो केही समयपछि त्यसको अधिकार त गायकमा अथवा प्रस्तुताहरूमा पनि हुन्छ भन्छ नि त। के हो कुरा त?
एउटा कुरो भन्छु म, यदि कुनै पनि कलाकारले गायकले घमेश दुलालले गीत बनायो, एबिसिडी मैले चलेको कलाकारलाई गाउन दिएँ भनेपछि उहाँलाई मैले पारिश्रमिक दिएको हुन्छु होइन।
हजुर, गाउन दिएँ। ओके, दिएँ।
उहाँ दिइसकेपछि त्यो गीत चल्यो भने उहाँ हिट हुनुहुन्छ, उहाँले त्यहाँ स्टेज सोबाट पैसा कमाइरहनु भएको हुन्छ। बिचरा त्यो त छायामै हो, हल्का भ्युज जाला। अहिले त हाम्रो पाला जस्तो छैन, लाइभ रेकर्डिङ होइन अहिले त कसले गर। अनि त्यो हामीले पैसा लिएर गरिसकेपछि अब नेपालमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि कागज बनाउने कि एउटा हुन्छ नि सङ्गीतको।
ओके,
हजुर के लगानी गर्नुभएको छ, निर्माता त हुन पाइयो नि, फिल्म बनाउने पनि त निर्माताले फिल्म पैसा लगानी गर्ने हो नि होइन।
पाइयो।
त्यहाँ सङ्गीतकारले त्यो पछि त उनीहरूले पारिश्रमिक दिइसकेको हुन्छ नि। हो त्यो कुराहरू चाहिँ भोलि घाटा खायो त त्यो निर्माता खान्छ नि। हो त्यो कुराहरूलाई चाहिँ अलिकति राम्रोसँग मोडिफाई गरिकन ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो। हामीले पारिश्रमिक लिइसकेपछि पछि दाबी गर्न पाइँदैन, किनकि हामी हिट भइसकेका हुन्छौँ।
पाइयो। तर कलाकार गायक गायिकाले दाबी गरिरहेको अवस्था छ नि त घमेशजी, गलत हो?
हो यो एकदम गलत हो। हो म राष्ट्रिय सङ्गीतकर्मी सङ्घको संस्थापक अध्यक्ष हो है।
ओके,
हो यो कुराहरू कि तपाईँहरूले तपाईँहरूको आफ्नो सिर्जना त घमेश दुलालको सिर्जना अरूलाई दिँदैन नि। यहाँ त 5-6 वटा चिजको सम्मिश्रण हुन्छ नि सङ्गीतमा क्या, शब्द, स्वर, म्युजिक एरेन्जर होइन, अनि मिडिया, सबैको मिश्रण हुँदैन।
ओके,
सबै गर्दा राम्रो गायो भने पो अनि बल्ल गीत चल्ने हो त।
हो।
तर उहाँहरूले त पारिश्रमिक लिइसक्नु भएको हुन्छ नि।
भने यसरी बुझ्दा हुन्छ घमेशजी, तपाईँ आफू पनि एउटा गायक एउटा सर्जक भएको नाताले यदि कसैसँग पैसा लिएर गीत गाइएको छ भने त्यसको अधिकार आफूले माग्न पाइँदैन, दिनुपर्छ।
हो अधिकार उहाँलाई फुल सपोर्ट दिनुपर्छ। हो यस
अधिकार गायकसँग हुँदैन।
हुँदैन।
यदि अधिकार खोज्ने हो भने पैसा लिएर गाउन पाइएन।
हो अनि काज गर्ने होइन। हो एकदम एकदम हजुरले भन्नुभयो त्यही हो। पैसा लिइसकेपछि बिचरा लगानीकर्ता फिल्मको प्रड्युसरको के हुन्छ, त्यो गीतको नि प्रड्युसर हुन्छन् नि, विदेशमा बसेका हुन्छन् अहिले त होइन, च्याउसरी कलाकार पनि छन् होइन। हो नत्र कि पैसा लिनु भएन कि सकेसम्म गीतै गाउनु भएन, आफ्ना मात्रै गर्नुहोस्, तपाईँ आफ्नो सिर्जना गर्नै सक्नुहुन्न भने उहाँलाई
गर्नुहोस् कि त भने पैसा लिनुहुन्छ भने अधिकारको कुरो नगर्नुहोस्, अधिकार लिनुहुन्छ भने पैसा कुरो नगर्नुहोस्।
नगर्नुहोस्, कुरा नगर्नुहोस्। हो किनकि उहाँले पनि लगानी किन गरे हुन्छ भन्दाखेरि केही फाइदा हुन्छ है भनेर गरे हुन्छ।
अघि तपाईँले भन्नु नि म त भाडाको गायक पनि भन्नुभयो होइन, तपाईँले अरूको गीत गाएर जसको पैसा लिएर गीत गाउनु भएको छ नि उहाँलाई चाहिँ मेरो राइट्स छ भनेर कहिले भन्नुभएको छ कि छैन?
हो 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 हजुर छैन, मेरो आफ्नै सिर्जना भनेको चाहिँ आफ्नै नाममा आइहाल्छ।
तपाईँ आफ्नो भइहाल्यो, त्यो त आइहाल्छ।
यदि उहाँहरूलाई
जो तपाईँ एज अ सिङ्गरको रूपमा मात्रै गाउनु भएको छ भने अहिलेसम्म कसैलाई त्यसको अधिकार मलाई पनि चाहिन्छ भन्नुभएको छैन?
मैले एक रुपियाँ पनि ल्याऊ भनेको छैन, त्यो लिन पनि हुँदैन, किनकि हामीले त पहिला लिइसक्यो नि त। उसलाई त्यो हामीलाई पैसा दिने बेला कति पीडा होला गीत चल्ला कि नचल्ला भन्ने हुन्छ नि त।
ओके,
बिचरा त्यो थर्ड पर्सन मान्छे न ऊ लाइटमा आउँछ, आउनु त गायक गायिकै नै हो नि होइन।
हो, गायक गायिका हो,
अरूको सङ्गीतमा गीत गाएर हामी मक्ख पर्छौँ क्या होइन।
ओके,
तर बिचरा त लगानीकर्तालाई मैले त अहिलेसम्म भनेको छैन।
भन्नुभएको छैन होइन?
अब तपाईँले लगभग 700-800 गीत गाएँ भन्नुभयो होइन, 800 त गाइसक्नुभयो होइन, तर पनि आज चाहिँ होइन घमेश दुलाल भन्ने बित्तिकै काठे भाकाका सर्जक एउटा ब्रान्ड बन्नु भएको छ क्या, सही हो?
800 त गाइसकेँ।
स्वीकार हुन्छ तपाईँ काठे भाकाका सर्जक हो?
यस्तो हो, म सर्जक काठे भाकाको होइन, मभन्दा धेरै मेरो आदर
अरू पनि हुनुहुन्छ, तर पनि घमेश दुलाल भन्ने बित्तिकै काठे भाका भनेर चाहिँ जोडिँदो रहेछ क्या। मैले युट्युबतिर यसो हेरेँ होइन, अरूले पनि भन्दाखेरि
यस्तो हो, काठे भाकाका राजा भने नि हुन्छन्। त्यो के भयो भने हाम्रो चाहिँ यो काठमाडौँको आसपासमा घर भएर काठे भाका राजा भनेको, तर म चाहिँ नितान्त एउटा गायक हो।
भयो गायक मात्र हो।
म जे पनि गाउँछु, मैले हरेक गीतहरू गाएको छु होइन। म चाहिँ आफूलाई गायक मात्रै भन्न चाहन्छु।
यसरी बुझौँ त्यसो भए घमेश दुलाललाई काठे भाकाको गायक नभन्नको लागि तपाईँको आग्रह हो यो।
के भन्छ नि, मलाई काठे भाकाको काठे गायक होइन, म घमेश दुलाललाई मात्रै गायक भनिदिनु। यदि कोही अहिले हजुरको प्रोग्राम हेरिरहनु भएको दर्शक श्रोतालाई भन्न चाहन्छु, कुनै पनि गीत दिनुभयो भने गाउन सकिनँ र गाइनँ भने आफ्नो ठाउँमा छ, म मात्रै नितान्त गायक हो भन्न चाहन्छु। म नेपाली लोकगायक भन्दा नि हुन्छ मलाई, म हरेक क्षेत्रको गीत गाउँछु।
अब धेरै गीत गाउनुभयो तपाईँले घमेशजी, एउटा लोकप्रियता हासिल गर्नुभयो, बिचमा त पुरै हराउनु भयो नि तपाईँ, कारण के थियो? फ्रस्ट्रेसन? लोक साङ्गीतिक क्षेत्रबाट पाएको फ्रस्ट्रेसन अथवा के
लोकसङ्गीत क्षेत्रबाट पाएको मायाबाट उन्माद भयो, त्यो के भन्छ उम्लेको हुन्छ त्यस्तो भएको।
हो?
हजुर, उम्लेको।
उम्लेको किन मातिनु भएको त?
बिचरा साथीहरूलाई नि के भन्नु होइन। त्यो बिचमा के भयो भन्दाखेरि म अलिकति यो अल्कोहलपट्टि लागेँ है।
लाग्यो। ओके
कस्तो भयो भने मेरो हाई भयो, मैले नाम कमाएँ दाम कमाएँ, नाम दाम त अलरेडी मेरो फ्यामिलीकै छँदै थियो, भएकै मान्छे हो होइन।
ओके थियो थियो हो।
अनि त्यहाँमाथि झन् त्यो सुन्न सुगन्ध हुन्छ नि, आहा दाइ भन्ने अब त्यो हुन्छ नि। अनि म त्यो आज भोलि गर्दै गर्दै जाँदाखेरि त म अलिकति त्यो दलदलमा फसेँ क्या त्यहाँनिर।
ओके ओके
अनि त्यहाँनिर त आफूभन्दा ठुलो कोही जस्तो नलाग्ने, अरूले गीत गाएको गीतै होइन जस्तो लाग्ने। हुन त सङ्गीतको त त्यही 12वटा हुन्छ, आरोह र अवरोह गरेर होइन सारेगम यो त्यही भएर अलिकति बिचमा म त्यही भयो
एकदम। भनेपछि घमेश दुलाललाई रक्सीले करियर सिद्ध्याइदिएकै हो?
हो बिचमा मेरो लगभग एक त
कति समय चाहिँ तपाईँ रक्सीको दलदलमा पर्नुभयो घमेशजी?
लगभग 8-9 वर्ष
यति राम्रो गायक 8-9 वर्ष चाहिँ दलदलमै फस्यो।
फस्यो मजाले हो।
कहिले सोच्नु भएन तपाईँ रक्सीको दलदलमा पर्दा म त एउटा गायक हो, देशको गायक हो, एउटा लोकप्रिय गायक हो, मैले यो काम गर्नु हुँदैन
यस्तो भयो मलाई त्यो बेलामा आफूले आफूलाई मात्रै सर्वश्रेष्ठ हौँ भन्ने ठानी हो म।
भन्ने फिल भयो?
अनि मेरो साइडमा के भए 8-10 जना बडीगार्डहरू भन्छ नि होइन, भाइहरू, उहाँहरूले माया गर्ने दाइ भनिसकेपछि अब त्यो हुन्छ नि एउटा एक किसिमको हामी एउटा माहौल हुन्छ नि।
बडीगार्ड भयो, रक्सिया भयो भने भाइहरूले। ओके
अहिले पनि हामी कुनै दोहोरी अथवा कुनै रेस्टुरेन्ट डान्स रेस्टुरेन्ट जाँदाखेरि त्यहाँ अर्को सम्मान हुन्छ नि, हो त्यो त्यसमा नि अलिकति फसियो क्या।
ओके
त्यो आफ्नो मैले के गर्नु पर्थ्यो, मैले के गरेर आएँ भन्ने कुरो त्यो बेलामा बिर्सेँ मैले, त्यो लतमा लागेर।
ओके लाग्यो।
हजुर,
8-9 वर्ष लतमा लाग्नु।
9 वर्ष त एकदमै
बिचमा त तपाईँ, मैले सुनेको कुरा सुधार गृहमा पनि जाने अवस्था आयो अरे हो?
जाने अवस्था होइन, म गएको हो नि, बसेँ नि 11 महिना जति बसेँ।
गएकै हो? कति बस्नुभयो? 11 महिना बस्नुभयो।
हजुर,
कस्तो रह्यो त सुधार गृहमा? यति राम्रो लोकप्रिय गायकको अवस्था कसरी गुज्रियो?
मैले के बुझेँ भन्दाखेरि मैले मेरो फ्यामिलीलाई मैले स्पेसल thanks दिनुपर्छ, किनकि मलाई त्यो ठाउँमा लगेर आज फेरि घमेश दुलाल भएको छु नि त भन्ने कुरा।
हो नि।
अनि त्यहाँनिर म फलाना भनेपछि अब त्यहाँको सरहरूले त्यो खोल्नुहुन्थ्यो होइन, युट्युबमा सबै देखिन्छ नि त, ओहो भनेर त्यहाँनिर जाने। अब त्यहाँ हरेक चिजहरू अब त्यो हप्तामा हुने चिजहरू गऱ्यो, बसेँ 11 महिना बसेँ।
ओके 11 महिना।
हजुर,
11 महिनाको बसाइलाई सम्झिनु पर्दा पीडादायक महिना रह्यो अथवा खुसीकै साथ बस्नुभयो त्यहाँ?
छैन मलाई पीडा भन्ने नै भएन, किनकि म अलरेडी यो खाँदा पनि पीडा नलिने मान्छे, नखाँदा पनि पीडा नलिने मान्छे हो होइन।
ओके
त्यहाँ गइसकेपछि मेरो के भयो भन्दाखेरि मैले जुन मेरो लत थियो नि, जुन मलाई बेलुका 4 बजेपछि तलतल लाग्थ्यो, होइन।
ओके
अनि त्यो खाएर सुत्यो, भोलि बिहान उठ्दाखेरि बिहानै फेरि अलिकति खाएपछि ठिक हुन्छ कि भन्ने हुन्थ्यो नि, त्यो चिजहरूबाट दूर भएँ म होइन, दूर भएँ होइन। अहिले पनि अब अरूलाई अरू साथीहरूले खाएको ठाउँमा बस्न सकिन्छ, आफूले कोक खाएर पनि बस्न सकिन्छ, अथवा कोक खाएन भने कागजी पनि लेमन पानी खाएर बस्न सकिन्छ होइन।
ओके।
अनि औषधि नै भन्यो मलाई त, त्यो त औषधि हो त्यहाँनिर त्यस्तो हुँदो रहेछ।
त्यो सुधार गृहबाट निस्केपछि नि घमेशजी, साङ्गीतिक यात्रालाई कसरी अगाडि बढाउनु भयो तपाईँले?
मैले यो त म लगभग अब निस्केकै अहिले भर्खर 3 महिना जति भयो।
ए, भर्खर 3 महिना अगाडिसम्म तपाईँ सुधार गृहमा हुनुहुन्थ्यो?
म थिएँ, म त्यहीँबाट आफ्नो कामहरू चाहिँ गर्थेँ। स्टुडियो मेरो अनमनगरमा, एक्सन स्टुडियो नेपाल, प्रभावन जे, श्याम धिताल।
ओके।
अनि अहिले चाहिँ गीतहरू गरिरहेको छु, नयाँ गीतहरू।
गइरहेको छ। अहिले त ड्रिङ्क्स गर्नुहुन्न, के गर्नुहुन्छ?
गर्दिनँ।
गर्नुहुन्न होइन? तपाईँले त्यो आफ्नो लोकप्रियतालाई धान्न नसकेर चाहिँ रक्सीको सहारा लिनुभएको हो?
होइन होइन, मेरो लोकप्रियतालाई बढी भएर म उम्लेर हुन्छ नि, मसँग अलि बढी पैसा भएर होइन, साथीभाइ भए खाउँ भन्यो, त्यो इन्जोय गर्दा गर्दै मेरो चाहिँ हेबिट भयो क्या त्यो।
पैसा भयो। ओके, त्योभन्दा अगाडि पनि त तपाईँ हुनुहुन्न थियो नि त,
ए त त्यो बेला त म विदेशमा
विदेशमा हुनुहुन्थ्यो। कति समय बस्नु विदेश?
सम्भव त 1 महिना अमेरिका भने 5-6 महिना।
5-6 महिना। अनि बिचमा लगभग तपाईँ साङ्गीतिक क्षेत्रबाट हराउनु भएको त 8-9 वर्ष तपाईँले नै भन्नुभयो नि होइन? त्यो 8-9 वर्षको समय चाहिँ खाँदै बस्दै नै भयो?
मजाले खर्च मात्रै गर्ने, रमाइलो गर्ने होइन। म फेरि यस्तो हो, हजुरहरूलाई किन थाहा नभयो भन्दाखेरि स्टेज प्रोग्रामहरूमा त गइरहेको हुन्थेँ, त्यहाँबाट प्रोग्राम पैसा आइहाल्थ्यो होइन।
गइरहेको हुन्थेँ, आइहाल्थ्यो,
मात्रै मेरो सिर्जनाहरू चाहिँ नआएको, दर्शक श्रोतामा चाहिँ नआएको मेरो सिर्जना।
नआएको। त्यो स्टेजमा कमाएको पैसा पनि अल्कोहलमा झन्।
प्रोग्राम त अलरेडी खाने जाम,
कति सिद्ध्याउनु भयो अल्कोहलमा
त्यो हजुरको प्रश्नै भएन नि,
है?
कति सताकै सकाइएन।
कति सके होइन? अहिले गिल्टी फिल हुन्छ, पछुतो हुन्छ?
हुँदैन हो,
मैले ड्रिङ्क्स गरेँ, म सुधार गृहमा बसेँ, म दर्शकले दिएको माया म मातिएर बिग्रेँ, तपाईँलाई पछुतो हुन्छ?
यस्तो हुन्छ। पैसा सक्यो भन्नेमा चाहिँ हुँदैन, किनकि म पैसा अलरेडी मेरो फ्यामिलीबाटै भएकै मान्छे हो है।
हुँदैन? ओके।
अहिले मेरो स्वास्थ्य जुन मलाई थाइरोइड भएको छ दुब्लाउने
ओके।
हो, त्यो बेला मैले रक्सी नखाइदिए भए, मैले नयाँ नयाँ सिर्जना ल्याइदिए भए कस्तो हुन्थ्यो होला है।
ल्याइदिएको भए।
अनि मेरो 95 वर्षको हजुरबा नरबहादुर दुलालले मलाई दिएको आशीर्वाद मेरै हातबाट उहाँले चाहिँ उहाँ स्वर्गवास हुनुभयो होइन।
ओके।
अनि हो त्यो गिल्ट हुन्छ नि मान्छेलाई, हुन्छ नि।
ओके।
अब त्यो अब यो स्वास्थ्य समस्या आइसकेपछि त भइहाल्छ नि, तर पैसा खर्च भयो भन्ने छैन कि त्यो
पैसा खर्च भएकोमा चाहिँ पछुतो छैन, सृजना गर्न पाइनँ त्यो एउटा पछुतो होला।
पाइएन। अनि
कतिपय अवस्थामा आफ्नो बुवा हजुरबुवाको नाम अलिअलि बदनाम पनि गरियो होला होइन? अब किन भन्दाखेरि त गएर त कुनै समयमा एकदमै लोकप्रिय गायक घमेश दुलालको बुवा आमा भन्दा उहाँलाई हजुरबुवा भन्दा प्राउड फिल हुन्थ्यो।
गर्यो
कुनै समयमा त्यही जडिया घमेश दुलालको बुवा हजुरबुवा भन्दा उहाँलाई पीडा हुन्थ्यो होला। तपाईँलाई त त्यस्तोमा त
हो, मलाई त्यो फिल हुन्छ अहिले। म त्यो सम्झिरहेको म त्यो रक्सी देख्ने बित्तिकै त्यो सम्झिन्छु क्या, हो मेरो फ्यामिलीलाई त्यस्तो भयो होला भन्ने।
फिल हुन्छ है। ओके, अब त तपाईँले चेतिसक्नुभयो नि होइन?
त्यो चाहिँ
अब के छ त? अब फेरि खाउँ जस्तो लाग्छ कि लाग्दैन? अब फेरि साङ्गीतिक क्षेत्रलाई छोडेर टाढा जाउँ जस्तो लाग्छ कि लाग्दैन? के लाग्छ घमेशजी?
अब राज सर हजुरलाई के भनौँ होइन, अब यो फिल्ममा फेरि एकचोटि मैले एउटा अहिले गीत गरिरहेको छु।
ओके।
अब एकदम छिट्टै मेरो विमोचन हुन्छ, राम्रो गीत छ। मेरो आदरणीय दर्शक श्रोताहरूलाई भन्न चाहन्छु। अब यो रक्सी भन्ने कुरो चाहिँ अब सम्भवतः अरूले खानुहुन्छ होइन, त्यो अब मैले पनि खान्न चाहिँ भन्न सकिँदैन, त्यो कस्तो खालको क्रिएसन हुन्छ, तर जस्तो दलदलमा फसेको थिएँ त्यसरी फसिँदैन होइन।
सकिँदैन।
अनि अब चाहिँ कन्टिन्युटी गर्ने मेरो विचार छ।
ओके, हामी चाहिँ अब तपाईँकै समकालीनहरू के कुरा गर्ने हो भने पनि लोकगीतका गायक गायिका पनि हुने अरू पनि यसरी दलदलमा फसिराख्नु भएको छ।
हजुर
कतिपयले तपाईँले जस्तै छोडेर अहिले नयाँ लाइफ पनि बिताइराख्नु भएको छ। किन यो गायक गायिका लोकगीतका पनि धेरै गायक गायिकाहरू चाहिँ यो दलदलमा, विशेष गरेर गायकको कुरा गरेँ मैले होइन, बढी दलदलमा फसिरहेको छ, यो कारण के हो? यो चाहिने भन्दा बढी पैसा कमाएरै हो अथवा त्यो लोकप्रियतालाई ह्यान्डल गर्न नसकेर हो?
त्यो हजुरको एकदम सही कुरा गर्नुभयो हजुरले। त्यो कुनै कुनै दिनमा त्यो मान्छेले त्यो नसोचेको सफलता हासिल हुन्छ नि, त्यो भएपछि मान्छे उन्माद हुन्छ नि, अनि फेरि त्यसलाई सपोर्ट गर्ने साथीहरू पनि हुन्छ क्या होइन।
उन्माद हुन्छ। ठिक छ, बुस्ट गरिदिने क्या।
त्यो युट्युबमा बसिहाल्ने त होइन, ओहो भने अब दाई भनिदिने होइन, पुरा आउने यस्तो टाउको दिने भनेपछि ओहो यो त मेरो चेलै रहेछ भन्ने,
चेलै रहेछ हो त, म त राजै भएँ।
राजा भएँ भन्ने हुन्छ नि त। हो त्यो भएर पनि कलाकारहरू आर्टिस्टहरू प्रायः यो लोकगीतको मात्रै होइन, हरेक क्षेत्रको होइन, हरेक क्षेत्रको अब हुन्छ नि त्यो भएको हो।
बिग्रिन्छन् अलिक क्षेत्र बिग्रिन्छन्।
तर म चाहिँ अहिले यही हजुरको टेलिभिजन मार्फत, हजुरको यो टक सो मार्फत म के भन्न चाहन्छु, होइन ठिक छ, यो नखाने नै भए त कम्पनी नै हुनु हुँदैन कि नेपालमा ब्यान्डै हुनु पऱ्यो होइन।
ओके ओके,
हजुरहरूले आफ्नो घरमा बसेर आफूलाई पाच्य हुने गरी होइन खानुभयो भने ठिक हुन्छ। सकेसम्म यो चिज भनेको यस्तो चिज हो, यसले जे पनि गराउँछ, धेरै दुर्घटनाहरू गराउँछ, आफूलाई राजा बनाउने चिजहरू होइन, अनि एक्सिडेन्टहरू धेरै गराउँछ, नखाँदा राम्रो हुन्छ भन्न चाहन्छु।
आफैलाई माग्ने पनि बनाउँछ नि त होइन। फ्यामिली सपोर्ट कस्तो रह्यो त यहाँको त्यो क्षण पनि, दुःखमा यो दलदलमा फसेको क्षण पनि फ्यामिली सपोर्ट कस्तो रह्यो?
तपाईँले हजुरले मलाई फ्यामिलीको बारेमा सोध्दै नसोध्नुहोस् न, म जतिको मान्छे त म त मेरो फ्यामिलीबाट त म त जहिले पनि आहा म उहाँहरू तल यस्तो बनिदिनुहुन्छ, म जहिले पनि फुल मात्रै हो क्या।
फुल मात्रै है।
म फ्यामिली त मेरो त्यस्तो नि, मेरो बाबा आमा अहिले अमेरिका युएसए भइसिन्छ होइन, अमेरिका भइसिन्छ, बाली पनि मेरो छोरी पनि उतै छ होइन।
ओके,
फ्यामिलीबाट त म भयङ्कर नि, म त मेरो बुवा आमाले गर्दै गायक भएको म
है। बहिनी पनि गायिका हुनुहुन्छ सुनिता
गाउँछिन्।
गाउँछिन्, कस्तो छ सुनितासँगको सहकार्य कस्तो छ?
यस्तो हो त्यो अब सहकारी भन्दा नि अब मैले चाहिँ खास चाहिँ आफूले भोग्या भएर यो फिल्ममा यो कुनै पनि आफ्नो सदस्यहरू ल्याउन चाहन्न थिएँ। सुनिता जबरजस्ती आयो होइन, उसले आफ्नो स्ट्रगल गरेर आफ्नो इज्जत अहिलेसम्म जोगाएकी छे, त्यही जोगाइराखोस्, त्यही हो।
तपाईँको चाहना सुनितालाई म्युजिकमा ल्याउनु थिएन, कारण?
होइन थिएन मेरो कुनै होइन। यो फिल्डमा छ नि नभए न्युज पनि लेखिदिन्छन् होइन। मैले सुनितालाई चाहिँ राम्रो एउटा अथवा डक्टर होस् इन्जिनियर होस्, हामी त बुवा आमाले पढाउन सक्नुहुन्थ्यो नि त, स्ट्रगल गरेर दाइ मेरो दाइले पनि स्ट्रगल गर्नुभएको होइन। तर ऊ आएन होइन। तर अहिलेसम्म कुनै पनि लेखहरूमा सुनिता दुलाल यस्तो है भनेर भल्गर सुन्न पाएको छैन, त्यसमै गर्व गर्छु।
ओके, अब तपाईँले नचाहँदा नचाहँदै पनि सुनिता यो फिल्डमा आउनुभयो, सफल पनि हुनुभएको छ होइन।
मैले सुनिता
अब अहिले उहाँलाई देख्दाखेरि चाहिँ मैले बेकारमा यो क्षेत्रमा नआऊ भनेछु भन्ने फिल हुन्छ कि मैले त्यति बेला पनि जे भनेको थिएँ सही थियो, सुनिता नआएकै भए हुन्थ्यो भन्ने फिल हुन्छ तपाईँलाई?
यस्तो हुन्छ अहिले। अब म कुनै ठाउँमा जान्छु नि, लगभग मान्छेसँग म त्यति बोल्दिनँ, अलि नाम घमेश अलिक घमण्डी पनि छु भनेको म फेरि मनको सफा छु।
ओके ओके, हजुर
सुनिता दुलाल दाइ क्या भनेर मलाई अरूले चिनाइदिन्छन्, ए म सुनिता दुलालको दाइ भएछु, दाइ त दाइ नै हो होइन।
भन्छ, चिन्छन्, दाइ त दाइ नै हो।
अनि गर्व लाग्ने चाहिँ सुनिता दुलाल दाइ भनेर चिन्न पाएँ, घमेश दुलालको बहिनी भनेर सुनितालाई चिन्दैन नि त। सुनिता दुलाल दाइ भएर चाहिँ घमेश दुलाललाई चिनाउँछन् क्या अरूले,
सुनिता दुलालको दाई भनेर घमेश दुलाल चिनिन्छ भने घमेश दुलालको बहिनी भनेर सुनिता चिन्दैन र भने?
नयाँ जेनेरेसनले। त्यो चाहिँ मैले आफूले पछि भन्छु क्या।
ओके, जब तपाईँलाई सर्कलमा सुनिता दुलालको दाई भन्छ नि, जब कि तपाईँ आफै लोकप्रिय कलाकार, तपाईँलाई खुसी लाग्छ कि चित्त दुख्छ?
अहिले यो पिरियडमा एउटा कुरो चाहिँ मैले हरेक हिरो हिरोइन गायक गायिकाहरू सबैको म त पत्रकारिता नै गरिरहेको छु, पढिरहेको छु होइन, हेर्छु। सुनिता दुलालको अहिलेसम्म कुनै पनि मिडियाले नराम्रो लेखेको छैन होइन। त्यो भएर त्यसको करियरले गर्दाखेरि पनि त्यसको नामबाट म चिनेन भन्दाखेरि म खुसी हुन्छु। यदि उसको नराम्रो कुनै मिडियाले लेख्यो अथवा त्यो हो भने प्रुफ भयो भने चाहिँ फेरि म दुःखी मात्रै होइन, त्यो जे पनि हुनसक्छ।
दुखी हुन्छु। के हुन्छ के हुन्छ?
हजुर, जे पनि हुनसक्छ। दाजु बहिनीको सम्बन्ध हुँदैन। सुनिता दुलालले अबको अहिलेसम्म जुन आफ्नो वेट छ नि उसको हाइट बास बास
ओके, त्यसमाथि तलमाथि गऱ्यो भने चाहिँ दाजुभाइको सम्बन्ध बिग्रिन्छ। तर अहिलेसम्म त तपाईँको सम्बन्ध राम्रो, बिच बिग्रिया हो र थियो र?
छैन नि, किनभने मेरो सबभन्दा सानो त्यो कान्छी बहिनी कान्छी।
कान्छी हो होइन? तपाईँको कुरा सुन्दा चाहिँ कस्तो नि, कतै सुनिता मसँग मिल्ने मान्छे हो, तपाईँलाई थाहा छ होइन? किन सुनिता र मैले त रेडियोमा सँगै काम गरेको छौँ, म प्रोग्राम चिफ हुँदा सुनिताले प्रोग्राम गरेको मान्छे हो होइन?
हजुर, हो
बिच सम्बन्ध बिग्रिएको थियो र
छैन। म कहिले पनि बुवाको अगाडि त म जहिले पनि सानो हुन्छु नि, हो मेरो अगाडि त बहिनी त सानै हुन्छ नि, त्यस्तो होइन। त्यो त उसलाई मैले सल्युट गर्छु क्या, किनकि
है? कतिको विश्वास लाग्छ आफ्नो बहिनीप्रति?
ढुक्क ढुक्क उसले बोलेपछि
कतिको सकियो,
तिमी कहाँ छौ दाइ, म यहाँ आएँ भने अब उसले सायद अरू नवमीको देश घुमिसकी होइन,
पपुलर छिन्, राम्रो गरिराखेकी छिन् होइन?
राम्रो गरिरहेको छ। हो त्यही हो मात्रै विश्वास त हो नि, ढुक्क म र दर्शक श्रोताले होइन।
ओके, अब बहिनीको त उमेर पुग्यो नि, बिहा गरिदियो जस्तो लाग्दैन घमेशजी?
सम्भवतः मेरो बाबा आमा असोजमा आइसिन्छ अमेरिकाबाट, मङ्सिरमा हजुरलाई निम्त आउँछ जस्तो छ है
आइसिन्छ भनेपछि सुनिता दुलालले मङ्सिरा बिहे गर्दै
यसपालि। होइन, अब त्यो चाहिँ बुवा मम्मी आइसकेपछि जुर्छ, तर लगभग चाहिँ त्यही हो कुरो चाहिँ।
सल्लाह हुन्छ, कुरा भइसकेको छ। अब सुनिताको बिहाको कुरो भने निस्किहाल्यो घमेशजी होइन? अब अलिकति कुरा, सुनिताको हुनेवाला श्रीमान यो साङ्गीतिक क्षेत्रकै हुनुहुन्छ अथवा साङ्गीतिक क्षेत्र बाहिरको?
होइन, उहाँको फिल्ड अर्कै हो, उहाँहरू चाहिँ पाइलट हुनुहुन्छ नि, यो आकाशमा उड्ने चिजहरू चलाउने मान्छे।
अर्कै हो होइन? ओके, होइन, योभन्दा बढी कुरा नगरौँ अब होइन, सुनितालाई बोलाएर कुरा गर्नु मजा आउँछ क्या होइन?
नगरौँ पछि
अब आफ्नो करियरलाई नि घमेशजी, अब फेरि करियर सुरु गर्दै हुनुहुन्छ, लगभग तपाईँ आफूले आफूलाई बिगारिसक्नु भएको थियो, फेरि सप्रिनु भएको छ मेरो भाषामा भन्दा, अब केही होला कि भन्ने आशा छ होइन?
सपनी भन्दा नि अब केही होला कि भनेर।
यो करियरलाई यतिकै नमार्नु होला, किनभने धेरै दुःख गर्नुभएको छ यो करियरलाई। घमेश दुलाल बन्नको लागि धेरै सङ्घर्ष गर्नुभयो, राम्रो राम्रो काम गरेर नै भन्नुभएको। अब यो करियरलाई तपाईँ कसरी अगाडि बढाउनुहुन्छ?
अहिले अब पहिलादेखि नै हो, अनामनगरमा एक्सन स्टुडियो नेपाल, त्यो हाम्रो टिमको, मेरो आफ्नै भन्ने पनि हुन्छ।
आफ्नै हो। ओके,
हामी साथीहरू छौँ, त्यहाँ नयाँ नयाँ कलाकारहरू आउनुहुन्छ होइन। अनि हामी गीत सङ्गीतमै अबको भनेको चाहिँ मैले चाहिँ कसरी हुन्छ राम्रो सिर्जनाहरू दिउँ। यो कुलतबाट त फसे, दलदलमा फसेको थियो, निस्केँ होइन।
निस्किएँ। ओके,
अब त्यही यसैलाई निरन्तरता दिन्छु हजुर।
अब सकिन्छ पहिलाको जस्तो क्रेज बनाउन सकिन्छ?
यस्तो हो क्रेस, मैले अघि नै हजुरलाई भने नि, सुनिता दुलालको दाई भनेर चिनिनु पर्ने भयो भनेर भने नि होइन।
ओके,
अब चाहिँ न घमेश दुलालै हुन्छ कि भनेर फेरि कोसिस गर्छु त्यति भन्नु खोजेँ मैले आशा।
आशा गरौँ, आशा गरौँ, आशा गरौँ। यहाँलाई धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु।
हजुर,
अब तपाईँको सन्तान
मेरो 4जना सन्तान,
चारजना है, उहाँलाई पनि म्युजिक फिल्डमा ल्याउने प्लान छ कि छैन?
सबैले राम्रो गाउँछन्।
गाउँछ,
छोरो त मेरो अहिले गायकै छ, माइल दुलाल, छोरो त राम्रो गाउँछ।
गायकै छ। ओके, भनेपछि म्युजिक फिल्डमा आउनुहुन्छ उहाँहरू पनि,
छोरो चाहिँ जोसँग गाउँछ, जहिले पनि गिटार बोकेर हिँड्छ पछाडि होइन।
आउनुहुन्छ, गिटार बोकेर हिँड्छ है।
अरू नानीहरू त अब विदेशमा छन्, अमेरिका छन्, युके छन्।
तपाईँका धेरै समकालीन अमेरिका पनि जानु भइसक्यो। अघि तपाईँले प्रेम राजा दाईको कुरा गर्नुभयो, प्रेम राजा दाई अहिले युएसए हुनुहुन्छ। तपाईँलाई चाहिँ अब त्यतातिर जाउँ जस्तो लाग्छ कि लाग्दैन?
यस्तो हो, म अमेरिका चाहिँ लाग्छ नि, गइहाल्छु नि, यसो प्रोग्राममा जाने बेला जाने।
प्रोग्राममा जाने, बस्ने गरेर चाहिँ जाने मुडमा।
सम्भवतः बसिँदैन, किनकि हामीलाई यहाँ छ नि, हाम्रो नेपालै ठिक छ, विदेशमा गइँदैन।
ओके,
गइ जान्छु तर ब्याक भइहाल्छु।
तर फर्किन्छु होइन। घमेश दुलाललाई म एउटा ठाडो प्रश्न सोध्छु होइन, ठाडै जवाफ मैले आशा गरेको छु।
सोध्नुहोस्।
घमेश दुलालले अहिलेसम्म यो उमेरसम्म आइपुग्दाखेरि होइन, आफ्नो परिवारको नाम चाहिँ धेरै राख्ने काम गर्नुभयो अथवा बदनाम गराउने चाहिँ धेरै प्रयास गर्नुभयो?
म राम्रो गरेँ,
होइन, ओके, अब एउटा गीत सुनौँ न आज।
बदनाम। हे ओह्रालीमा जो झरे पनि मेरै माया झरे झैलाई रानी चाँगु नारायण थान गाजलु आँखैले हान्यो मलाई बान, गाजलु आँखैले हान्यो मलाई बान।
ओके, अब मसँग केही फोटोहरू छ, यहाँले चिन्नुपर्छ है त। यसलाई यसरी लिनुहोस् अब।
यसरी हजुर मैले तपाईँको यो सेगमेन्ट हेरेको हो होइन,
ओके, अब म तपाईँलाई क्लु दिन्छु।
तपाईँ प्रोग्राममा त्यो हिट हो।
उहाँ नेपालको एकदमै लोकप्रिय नायिका हुनुहुन्छ, अलिक पुरानो पुस्ताको नायिका, राम्री नायिका हुनुहुन्छ। ल भन्नुहोस्।
त्यो मेरो त्यो बहिनी नै हुनसक्छ, करिश्मा हो,
करिश्मा हो?
हाम्रो सिन्धुपाल्चोक यसको मामा घर, मनपर्छ क्या मलाई।
करिश्मा मानन्धर सिन्धुपाल्चोकको मामाघर भने केसी हो?
मानन्धर पहिला केसी हो, पछि मानन्धर भएको, यो 200%
स्योर हो? हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ। ओके, अब अर्को क्वेसन।
बहिनीलाई
उहाँ एकदमै लोकप्रिय गायक हुनुहुन्छ, नेपालमा मात्र नभएर उहाँले बलिउडमा पनि त्यत्तिकै ख्याति कमाउनु भएको छ।
को होला त? उदय नारायण झा हो, मलाई त्यस्तो लाग्छ है, नत्र कस्तो त।
हो
उदय नारायण झाले चाहिँ नेपालको कुन गीत मन पऱ्यो भने मरे चिठी धागोले बनेको कहिले होला भेट भन्ने गीत मेरो नाम लिएर भन्नुभएको थियो कि उहाँले।
भन्नुभएको थियो। ओके,
उदय नारायण झा हो
हो हो जस्तो लाग्छ नि होइन?
मलाई चाहिँ हो नि यार।
हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ।
आहा कस्तो मिलाएँ मैले।
अब अर्को क्वेसन, उहाँ नेपाली चलचित्र क्षेत्रको एकदम रेकर्ड ब्रेक हिरोइन हुनुहुन्छ, उहाँ नेपालको पहिलो अभिनेत्री हुनुहुन्छ।
अरे
ल भन्नुहोस्, पहिलो हिरोइन भुवन चन्द दिदी भन्नै पऱ्यो भने होइन, त्यो त सजिलै सजिलै भयो नि,
ए दिदी भुवन चन्द दिदी, म भन्नु पर्दैन हेरिहाल्छु, दिदी हो। उहाँहरू त हामी यहाँ राष्ट्रिय नाच घरमा हामी नै सँगै काम गरेको मान्छे हो नि।
सँगै काम गरियो है। उहाँ नेपालको एकदमै ख्यातिप्राप्त भिलेन हुनुहुन्छ।
कि सुनिल दाई हुनुपर्छ? सुनिल थापा हो ख्यातिप्राप्त भन्ने त उहाँ त भने उहाँ हो, अरू त अनि सुनिल दाई हो अनि ख्यातिप्राप्त, हामीले उहाँ फिल्म हेर्न गएको नि हो।
अरू उहाँ हो, अरू नभन्ने हो? हेर्नुहोस् त,
ए त
आज सजिलो परेछ तपाईँ।
कस्तो तपाईँले राम्रो कुरो, म त अहिलेसम्म त झुकेको छैन है।
उहाँ नेपालको एकदमै लोकप्रिय लोकगायक हुनुहुन्छ। ल भन्नुहोस्, अहिले पनि एकदमै चर्चामा हुनुहुन्छ।
कुन प्रायः अहिले त यहाँ हाम्रो पालामा क्षेत्र छोटो पनि थिएन, यो अहिले चाहिँ काठे
ल, उहाँको जन्मस्थान पाल्पामा भएको
ए बद्री पङ्गिने भाइ होला हो।
हो?
म त्यस्तो लाग्यो, म हेरिहालेँ। ए हो र चाहिँ हो, पाल्पा भनेपछि त थाहा भइगयो नि।
ल, यहाँको लागि अन्तिम क्वेसन है त। उहाँ एकदम लोकप्रिय हास्य कलाकार, उहाँको फिल्म पनि हिट, उहाँले टेलिसिरियलबाट आफ्नो यात्रा सुरु गर्नुभयो।
यो चाहिँ गाह्रो भयो मलाई। के अरे हाँस्य कलाकार,
हास्य कलाकार, उहाँको बोलाउने नाम उहाँको रियल नाम भन्दा पनि क्यारेक्टरको नामले बढी चिन्नुहुन्छ उहाँ।
यो त गाह्रो भयो त। यो त्यो धेरै छन् अब, त्यो धुर्मुसे पनि छ, माग्ने बुढा पनि छ, के के भन्छ नि नाम, अनि अर्को त्यो बान्द्रे पनि छ होइन।
ओके, त्यहाँ माग्ने बुढा, धुर्मुस अथवा बान्द्रे मध्ये एकजना हुनुहुन्छ। ल भन्नुहोस् अब।
त्यो हेटौँडाको यसको घर कहाँ भने यो त्यसो भए यो ऊ हो, समाजसेवा पनि गर्छ हो
थाहा छैन, थाहा छैन। अनि समाजसेवा त माग्नेले पनि गर्नुहुन्छ, धुर्मुसजीले पनि गर्नुहुन्छ, माग्नेजीले पनि गर्नुहुन्छ।
धुर्मुसे होला।
धुर्मुसे हो?
यो
स्योर हो?
गर्नु अब भनिस् न फेरि प्लिज यार।
हेर्नुहोस् त, हेर्नु
हजुर यो मेरो चेलाहरू।
मिल्यो। एकदमै रमाइलो कुराकानी भयो घमेशजी, तपाईँका विगत पनि सुन्न पाइयो।
आहा ओ ए मैले
समय धन्यवाद र गीतको सफलताको शुभकामना।
एकदम हजुरलाई पनि एकदम, अनि हाम्रो सम्पूर्ण हाम्रो प्राविधिक साथीहरू, अनि हजुर as a whole टेलिभिजनलाई।
हस् हस्, thank you घमेशजी। दर्शकवृन्द, आजको कार्यक्रममा गायक घमेश दुलालसँग हामीले कुराकानी गऱ्यौँ। उहाँको विगत, वर्तमान, उहाँले अब नयाँ गीत लिएर आउँदै हुनुहुन्छ। घमेशजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।